हामीले त्यो अघिको चटपटे यति धेरै थियो होइन, त्यो खाइसक्यौँ क्या, फेरि पनि बनाउँदैछु म अझै नेक्स्ट चटपटे। यति मिठो भएको थियो, यति मिठो भएको थियो होइन। ओके गाइज, हामी आउनु त आइपुग्यौँ, तर डेन्जर पानी परिरहेको छ यार। खै निकालिदिन्छ आऊ। तिम्रो जुङ्गा त मलाई साह्रै लोभ्या छ हेर, तिम्रो काटेरै दियो यार, मिल्छ भने म टाँस्छु यार, उखालेरै दियो नत्र यहाँ नहोला फेरि।
जुङ्गा काटेर दिउँ कि यो कि उखलेर
तिम्रो जुङ्गाको म साँच्चीकै फ्यान हो।
खाली राखेर के जुङ्गा सबैन अनि सबले कि जुन तिम्रो रहेछ।
सुन, अब तिम्रो जुङ्गा मलाई सापटिदेऊ होइन केही समयको लागि, म पहिल्यै भनेको छु नि त्यो कुराहरू होइन।
कागज बनाउनु पऱ्यो त त्यसको लागि त।
किन तिमीले फेरि फिर्ता माग्ने?
माग्नु त चाहियो त फेरि मलाई फेरि चाहिन्छ होला समय समयमा।
ए ल ल ल ल ल क्या। ओके, अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि फुटसल खेल्न। आज फुटसल जानुपर्ने, भूपेश भाइले बोलाएको छ। अब म यहाँबाट सुरुमा त्यहीँ गुवारको जान्छु भाइको रुममा, अनि त्यसपछि टक्क लगाएर आज फुटसल खेल्नुपर्ने हुन्छ है। तर मसँग यस्तो छ क्या फेरि अवस्था, जिन्स प्यान्टमा यस्तो जुत्तामा खेल्ने कसरी होला त यार? कति गोल हान्ने होला आज भन?
गोल अब पोर्चुगल के रोनाल्डो जतिले हान्ने होला।
अँ फिक्स
रोनाल्डो।
रोनाल्डो। आज रोनाल्डोले उता स्पेनलाई कति गोल हान्छ, मैले कति गोल हान्छु केटाहरूलाई आज थाहा हुन्छ एकछिनमा है त। ल यहाँबाट निस्केको ब्रो अहिले म है, ल सी यु फेरि।
हस् ल त्यसो फेरि भेटौँला।
ल के ल ल गाइस, अब चाहिँ म चल्दिएको यहाँबाट है। खासमा अब एकछिन उता गुवारको जानु छ, उ त्यो भाइको रुममा, भूपेश भाइको रुममा, अनि त्यसपछि हामी फुटसल जान्छौँ, फुटसल खेल्छौँ होइन। सो यस्तै हो आजको भिडियो चाहिँ। सो अहिले चाहिँ म यहाँ डाइरेक्ट उता भूपेश भाइको रुममा जान्छु है त। ल ठ्याक्कै रुममा आइपुग्यो है केटा हो। ल ल भाइ, welcome to my vlog.
Welcome to my mini vlog.
स्वागत छ तपाईँलाई पनि।
ओके,
अब जाम अब फुटसल खेल्न।
यहाँ को को कसको कसको फ्यान हो तिमी?
म चाहिँ नै अप्सन दिनु पर्यो र के?
वर्ल्ड कप हेर्दैन वर्ल्ड कप हाम्रो त भन्नु पनि पर्दैन,
होइन,
हो, देखिहालेको छ। तिमी कसको फ्यान ठ्याक्कै भन।
उता पनि भन्नु पनि पर्दैन।
म त पेलेको फ्यान रे।
ए तिमी चाहिँ?
रातभरि रोया छन् भन्नुपर्छ र रातभरि रोया छन् उहाँ।
अरे ओहो, हिजो नेमारले हारेर होला। ओ my, ए उता त के अरे यो अर्जेन्टिना मेस्सी।
हो त।
ओ ए ल, अनि उता नेमार।
म त नेमार।
ओहो ल, तिमी चाहिँ?
ए रोइ रोइ आँखा रातो छ।
म त रोनाल्डोको फ्यान हो।
नेमार जेवार रातभर रोयो अरे नि, कसले भने?
होइन।
नाटक फेरि साँच्चै हो अरे के?
होइन,
के लेख्न छ? Importance of plant, different branches of botany.
त्यो
यो भाइले चाहिँ फार्मेसी पढ्दैछ है फेरि, हो कि होइन? फार्मेसी पढेपछि कस्तो हुन्छ तिमी थाहा छ? म जस्तै बेरोजगार, म जस्तै हुन्छ। मैले पनि त्यही पढे हो, तर होइन राम्रोसँग पढ, जब पाइन्छ छिट्टै।
खाली त उइदियो अब त। हो त, म पनि त्यस्तै छ क्या अवस्था यार।
म त चित्रै खुसी यार। अरूभन्दा नि मलाई मेरो पावर ब्याङ्कको टेन्सन भयो क्या भाइ।
है त्यो यार।
ओए पावर ब्याङ्क भिज्यो। ओके गाइज, हामी आउनु त आइपुग्यौँ, तर डेन्जर पानी परिरहेको छ यार। एकैछिन खेल्दैमा यहाँ स्याहाँ स्याहाँ भइसक्यो। जे पाइ त्यही हानाहान गरेर हान एकछिनको लागि। मेस्सी भाइ ऊ छलाउँदैछ है मेस्सी भाइले। उफ, पुरै थाकिसक्यो गाइज है। अब हामी यहाँबाट चाहिँ निस्किन लागेको घरतिर। आया पुरा शरीरका अङ्ग अङ्ग दुखिरहेछन् मेरो त केटा।
अलि भुस खोइम कहाँ अलि
यस्तो यहाँ यो साइड हुन्छ नि, यो साइड दुखिरहेछ क्या, यो अब पेट पनि घट्छ अब, अनि प्लस के हुन्छ यो सिक्स प्याक बन्छ कि के हो अब?
यहाँ छन्।
अब डेन्जर सिक्स प्याक बन्छ जस्तो छ यार।
बुढी हेरेर कुरा गरौँ न यार।
यिनको चाहिँ सिक्स प्याक आउँछ है अब।
आउँछ।
नेमार भाइको आयो है।
राजै होइन गायब यहाँ।
ओए होइन गायब भयो, बिर्सेल्यो क्या हो।
होइन गायब होला।
ल ओके गाइज, अहिले चाहिँ हामी आइसकेका छौँ रुममा है। म चाहिँ थाकेर लखतरान पऱ्यो, धेरै वर्षपछि खेलेर होला होइन। सबजना केटाहरू थाकेका छन्, कहिले नखेले मान्छे है, धेरै वर्ष खेलिरहेको छन्, त्यसले गर्दाखेरि चाहिँ हुनसक्छ। अनि अब हामी चाहिँ भूपेश भाइ, अहिले चाहिँ अनि हामी भूपेश भाइको रुममा आइसकेका छौँ। अब के खाने के खाने है, खाना खाने बेला पनि भइसकेको छ 7 बजे। सो छिटो छिटो मिठो के हुन्छ भन्दाखेरि चटपटे बन्छ भनेर हामी चाहिँ चटपटे खानको लागि चाहिँ अब यहाँ आलु उसिन्दैछ भाइले, आलु अनि चना केरो उसिन्छ, टक्क लगाएर चाउचाउ साउचाउ भुजा सुजा हालेर टक्क लगाएर चटपटे बनाएर खानुपर्ने हुन्छ यार। अब त्यसमा आलु दुई चार हाल्ने, अलिकति चना हाल्दै भइहाल्छ के,
चना त भित्र छ क्या केराउ छ, केराउ छ यहाँ।
चना नभए केरो भइहाल्छ क्या, चटपटे बनाउनु त हो।
पानी पनि उठेको।
चटपटे कस्तो बन्यो केटा हो?
गजब।
गजब है।
अर्ग्यानिक।
यसमा सब चिज हालियो नि त, त्यसले लास्टमा हामीले तेल पनि हाल्यौँ क्या, तातो तेल हाल्यौँ अनि झन् कस्तो स्मोकी फ्लेभर कस्तो दामी आइरहेछ।
गजब बास्ना फेरि।
तेल हालेपछि उसिन्न भनेर हो कि खासमा, अनि स्मोक त्यो स्मेल राम्रो आउँछ। यसमा आज हामीले के हाल्न बिर्स्यौँ थाहा छ? भाँगोको धुलो हुन्छ नि, भाँगोको धुलो हाल्नुपर्छ, यस्तो स्पेसल हुन्छ।
हो त,
भाँगो पनि त्यही रहेछ फेरि।
सब भया मान्छेले भने होइन, सब छ फेरि होइन।
त्यो अलिकति हुन्छ नि, त्यसलाई तवामा उयो भुटेर मसिनो धुलो बनाएर हाल्नुपर्छ, बेस्ट हुन्छ क्या।
अब नेक्स्ट टाइम
नेक्स्ट टाइम है हरियो खुर्सानी हाल्नुपर्छ, तर पनि मिठो छ, हेर्दै थाहा भइहाल्छ नि।
छ र। खुर्सानी पनि लाया छ फेरि, यो पिरो रहेछ नि यो खुर्सानी।
त्यो रहेछ, चुप पनि टुक्क हाल्यो है। प्याज काट फेरि, गोलभेडा थोरै काट। यति मिठो लाग्यो गाइस हामीलाई है चटपटे, हामीले फेरि बनाएर खाँदैछौँ। ल हाल भाइ, अब यस्तो मिठो सोचेको थिएन यार, यस्तो मिठो बनाउँछु भनेर यार, त
एउटा फुट्या गोलभेडा त्यही काट है,
साह्रै मिठो यार। एउटा सानो काटा काटा सबै सामान छँदैछ फेरि हामी चाहिँ यी आलुको लागि सब
प्याज पनि पहिल्यै रेडी छ है। अँ कुइया होला न त फाल्दै अर्को हाल न।
कुइया नहाल। ल म गर्दै गर्छु अब ड्याङडुङ।
तेरोसित बुझाउनु छुने औकात छैन।
गाइज हामीले त्यो अघिको चटपटे यति धेरै थियो होइन, त्यो खाइसक्यौँ क्या, फेरि पनि बनाउँदैछु म अझै नेक्स्ट चटपटे। यति मिठो भएको थियो, यति मिठो भएको थियो होइन, त्यो कसरी व्यक्त गर्न सक्छु र यार, भिडियोमा व्यक्त गर्नै सकिँदैन होइन। टेस्ट यस्तो मिठो थियो, हामीले फेरि बनाउँदैछौँ है। सो आलु छ हामीसँग, आलु छ, यी झन् खानेकुरा जति हुन्छ त्यत्रो छ आलु हामीसँग, माल मटेरियलहरू जति पनि छ है गाइज।
सन्चो छ,
आलु छ हाम्रो भाइको रुममा कति
जति बनाए नि हुन्छ, यो सबै बनाए नि हुन्छ चटपटे यो बुझा।
पूजा
भुजा यत्रो छ होइन, आलु त्यत्रो धेरै छ यार, कति खाने खाने पनि बोलाउँ यार है, बोलाउँ है,
ल कोही
गाइज आउनु।
आउनुहोस्।
आउनुहुन्छ भने।
कोही खान चाहनुहुन्छ भने ठ्याक्कै आउनुहोस्, कमेन्ट गर्नु होला, हामी तपाईँलाई चाहिँ इन्भाइट गर्छौँ। हामीले नेक्स्ट भिडियो के गराउनु सोचिरहेछ भन्दाखेरि टन्नै चटपटे बनाउने, 3-4 जना हामी बस्ने अनि खाँदै गफ गर्ने क्या, त्यो प्लान छ। अनि हजुरहरू इन्भाइट,
अब नेक्स्ट सटरडे फेरि फुटसल डेमा
हजुरलाई इन्भाइट छ यार है।
फुटसल खेल्न चाहनुहुन्छ भने पनि है, हाम्रो टिम पनि पुगिरहेको छैन होइन,
फुटसल खेल्न चाहनुहुन्छ भने पनि टिम पुगेको छैन हामीसँग, हजुरहरू आउनु सक्नुहुन्छ।
चार चारजना मात्रै खेल्नु परिरह यहाँ।
यहाँ 4जना पनि अझ धेरै भयो, 3-3जना हो, त्यहाँ छेउछाउको केटाहरूलाई बोलाउँ यार।
भाइहरूलाई बोलाएर त्यही।
हामीलाई टिम पनि पुगेको छैन है। यदि सातदोबाटो गुवारको एरियातिर कोही बस्नुहुन्छ, हात्तीवन एरियातिर कोही बस्नुहुन्छ भनेपछि प्लिज कमेन्ट डाउन बिलो है। अनि मेरो फेसबुक त्यहाँ ऊ पनि छ, प्रोफाइल पनि छ, यसो म्यासेज गरौँ अनि हामी खेल्न जाउँ है त। ल भाइ साहेब म गएँ है त, एकछिन बाई बाई। ल बाई बाई। ल फेरि अब शनिबार खेलौँला है त। यहाँ मान्छे पुगिरहेको छैन यार केटा, कोही आउँछ भने आऊ है, कमेन्ट गर यार। कोही यदि फुटसल खेल्न चाहन्छौ भने हामी तिमीलाई एक्सेप्ट गर्छौँ है। चटपट यति धेरै खाइयो, यति मिठो खाइयो, दुईचोटि बनाएर खाएको यार। माल मटेरियल थियो नि त हामीसँग, चाउचाउ पनि एक्स्ट्रा थियो, अनि भुजा झन् यति धेरै रहेछ, आलु गेडागुडी पनि टन्नै थियो, अनि सबै चिज के चुकसुक सबै थियो। अनि भाइ यस्तो मिठो चटपटे त फेरि हामी नेक्स्ट टाइम बनाएर खाने हो होइन। अनि त्यतिखेर चाहिँ चटपटे बनाएर खाँदै अनि हामीले गफ हान्ने हो क्या, हाम्रो चटपटे गफ टाइपको हुन्छ क्या थम्बेल चाहिँ। ल अहिले चाहिँ म निस्किँदैछु रुममा गाइज है। सो बहिनीलाई लिन जाँदैछु, बहिनी गुवारकोमा कुरिरहेको छ मलाई। अब म गुवारको जान्छु, गुवारकोमा बहिनीलाई लिएर जान्छु म। फाइनली आइपुग्यो केटा हो, फाइनली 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 अह भने जस्तै रुममा चाहिँ ट्याक्क आइपुग्यो होइन। सो यस्तै नै हो गाइज, बहिनीलाई लिएर म चाहिँ रुम आइसकेको छु। एन्ड अब हामी चाहिँ भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ साथीहरू। यदि तपाईँहरू फुटसल खेल्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। हजुर हामीलाई कमेन्ट गर्नुहोस्, मेसेज गर्नुहोस्, हामी हजुरलाई एक्सेप्ट गरेर चाहिँ फुटसल खेल्नेछौँ होइन। हाम्रो टोली जम्मा 5-6 जनाको छ अहिलेसम्म। हजुरहरू 5-6 जना हुनुहोस्, 10-12 जना बयाना बनाएर हामी फुटसल खेलौँला है त। सो यति भन्दा यो भिडियोलाई चाहिँ म बिदा गर्न चाहन्छु। यो भिडियोबाट म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Thank you so much for watching this video. Stay tuned in next vlog. सबैलाई माया छ है त फ्रै।